होइन, अहिले पातर पातर होइन, गानासँग है, रिदमिक, एकदम रिदमिक है त। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। यो गाना हो। गर्लफ्रेन्ड बिचरा केटी बिचरा रोइरहेछ, त्यसलाई फकाउनु छ होइन, तर किन फकाउनु छैन यहाँ, गर्लफ्रेन्ड रोइरहेछ, हँसाउनु पर्छ नि, हाँस्नु छ नि। म यहाँ हँसाउनु आएको हो कि होइन? हो, त्यही भएर हँसाउनु पर्छ कि पर्दैन? हो, तर रोएपछि म पनि रुन्छु भन्ने हो त। हो, अनि अर्को गीत है त, अर्को पनि गीत छ होइन, मैले दुईवटा गीत अनि एउटा ऱ्यापको गर्छु होइन। एउटा गीत छ, अर्को के थाहा छ? तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ। यो पनि गाना हो त? यस्तो गाना हुन्छ? जे मन लाग्यो त्यही भन्न पाइन्छ? पाइँदैन नि होइन? कुट्न मन थियो झ्याम्मै हान्दै मैले के बिराएँ। मिल्दैन नि त होइन? भन्न त मिल्दैन, त्यसैले त्यो मिल्दैन के होइन? अब गीतको छोडिदिउँ होइन, गीत भनेको त राम्रै हुन्छ, सम्मान गर्नुपर्छ, कला हो। कुरा गरौँ ऱ्यापको है त, अहिले ऱ्याप चलिरहेको छ नि त होइन? ऱ्याप भनेपछि भिटेनकै याद आउँछ दिमागमा, भिटेनै छ होइन ऱ्याप भनेको। होइन, म भिटेन, मैले लेखेर आएको भिटेनै छ, म यहाँ गर्दिनँ, मैले लेखेको भिटेनको म भिटेनकै भन्छु, सुन्ने भए सुन्नुहुन्छ है, नसुन्ने भए सुन्नु। म भिटेनको भन्छु है त, भिटेनको एउटा ऱ्याप छ, कुन थाहा छ? हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हुने हो होइन? अब यही कुरा घरमा बाउसँग कुरा गर्दा कस्तो हुन्छ? छोराले गल्ती गरिरहेको छ, बाउले हो के गरे यस्तो, छोराले हामी यस्तै त हो नि बाउ, जहिले यस्तै त हुने हो, फेरि पुरा सबैतिर छिमेकीहरू आएर सही हो सही हो होइन? मिल्दैन के यार, यो गीतलाई र समाजलाई नमिलौँ होइन? गीत मात्र धेरै कुरा नगरौँ, हामी आज बाल दिवस बालबालिकाको कुरा गरौँ होइन। म पनि बालबालिका, बालबालिकाको दिमागमा चाहिँ सबभन्दा ठुलो नाइटमेयर, अर्थात् नाइटमेयर भनेको सबभन्दा दिक्क लाग्ने चिज के थाहा छ? इक्जाम हो कि होइन? इक्जाम कसैलाई मनपर्छ? अहिलेसम्म कसैको पनि इक्जामको पहिलो दिनमा सिम्याथको इक्जाम परेको छ? मेरो परेको छ। म होइन सेभेन क्लासमा पढ्दै थिएँ होइन, सेभेन क्लासमा पढ्दै थिएँ, क्लासमा सर आउनु भएको थिएन होइन। हामी के गर्ने के गर्ने भयो, केटाको ग्रुप र केटीको ग्रुप छुट्याएर अन्ताक्षरी खेल्न थाल्यो होइन। अन्ताक्षरी खेल्दै थियौँ, बाले दाइ टुटुक्क भित्र आइपुगे। हामीले त रमाइलो के छुट्टी भनेर, तर के थाहा हाम्रो रमाइलो एकैछिनमा रुनीमा पर्छ भनेर। बिचरा बुढाले इक्जामको रुटिन लिएर आएछ। इक्जामको रुटिन पढेर त केही भएन, सुरुकै दिनमा सिम्याथको इक्जाम। मेरो त मुटु ढुक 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 भयो। किन थाहा छ? म्याथ भनेपछि मलाई मनै नपर्ने, मलाई म्याथ मन पर्नु र युवराज थापालाई रवि लामिछाने मन पर्नु उस्तै हो, कहिले हुन सक्दैन है त। जसो तसो गरेर मैले म्याथको अघि इक्जामको अघिल्लो दिन छुट्टी हुन्छ थाहा नि होइन? इक्जामको अघिल्लो दिन, म्याथको इक्जामको अघिल्लो दिन भनौँ, मजाले पढ्न बसेँ। मैले त्यो दिन पहिलोचोटि म्याथको 30 मिनटसम्म पढेको, आधी घन्टा मेरो लागि एचिभमेन्ट थियो। पहिलोचोटि आधी घन्टा पढेको, त्यो पनि म्याथको। त्यो पनि किन पढेको थाहा छ? सँगै बाउ बसेको भएर, नत्र त्यो पनि हुँदैन थियो होइन। बाउ बसेको भएर त पढ्न त पढेँ म्याथको, तर दिमागमा केही नै घुसेको छैन। म पढ्छु बहिनी, तिमीहरूले प्र्याक्टिस गर्छ, म त पढ्ने मान्छे पो हो त, तिमीहरू पो हो त प्र्याक्टिस गर्ने, कसले म्याथको प्र्याक्टिस गरेर बस्छ? म त पढ्ने हो, पढिन्छ नि म्याथको त होइन। अनि त्यो म्याथको त्यति धेरै पढिसक्यो, रटेको हो कि मैले म्याथ। किन थाहा छ मैले म्याथ किन रट्छु भन्दाखेरि त्यो इक्जाममा ल्याङ्ग्वेजवाला क्वेसन आउँछ नि, थाहा नि होइन? मलाई त्यो नम्बरहरू नाचेको लाग्छ, एउटा यता फर्किएको छ, अर्को यता फर्किएको छ, मेरो दिमागले थाम्दैन कि त्यत्रो होइन, नाचेको लाग्छ। अनि मैले पढेँ, कण्ठ गरेँ होइन, त्यसपछि इक्जाममा गएँ होइन, बिस्तारै यसरी हिँड्दै होइन इक्जाम दिन गएँ। इक्जाम दिन जाँदै थिएँ, जति क्लासको नजिक पुग्छु म्याथको इक्जाम याद आउँछ, म्याथ याद आउँछ, तर दिमागमा पढेको त्यो पढेको याद होइन कि आउँदैन भनेर पेट पोलिरहेको छ। पेट पोलेर मलाई मर्नु भइसक्यो, पानी तिर्खा लागिरहेको छ, पानी तिर्खा लागेपछि पानी खान गएको त पानी खाँदा भएको घन्टी बजिहाल्यो। अनि पानी खाइसकेपछि दौडिँदै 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 इक्जाम दिन गएको त सरले क्वेसन पेपर र एन्सर सिट दिनुभयो। अनि टुटुक्क बसेर एन्सर सिटमा लाइन ताने, सबै थोक लेखेँ। क्वेसन पेपरको पहिलो क्वेसन हेरेँ, आउँदैन। दोस्रो नम्बर हेरेँ, आएन। तेस्रो हेरेँ, आएन। चौथो हेरेँ, आयो त चाहिँ। सबै आउँदैन भन्नुहुन्छ, एउटा त आइहाल्छ नि, होइन? पढाएको छ नि त त्यत्रो, होइन? बल्ल बल्ल एउटा आयो, म्याथको क्वेसन आयो, एन्सर आयो भने बुझ न तिमी, होइन? बल्ल बल्ल एउटा एन्सर आएको मात्र के थियो, लेख्न मात्र के थालेको थिएँ, अगाडिबाट सुरुप सुरुपको आवाज आउँछ, होइन? यस्तो यसो यसो भनेर फेरि लेख्न थालेको, सुरुप सुरुपको आवाज आउँछ। यसो अगाडि फर्केर हेरेको त गार्ड बस्नु, त्यो इक्जाममा गार्ड बस्ने गार्ड हुँदैन, पुरै चिया खाएर बसिरहेको रहेछ। चिया खाएर बसिरहेको रहेछ। भोक लाग्दैन मान्छेले, मेरो पेट बढेर तिर्खा लागेर त्यत्रो पानी छोडेर मान्छे चिया खाएर बसिरहेको रहेछ, होइन? त्यो बल्ल बल्ल आएको एन्सर छ नि, सरको चियासँगै सरकै पेटमा गएछ, सरको चियासँगै गयो, होइन? अनि त्यो एन्सर त गयो गयो भनेर म एकैछिन रोएन, रुन त रोएन, होइन? यतिकै यसरी घुम्दो घुम्दो लाएर बसिरहेको थिएँ। टोइलेटमा चिटहरू हुँदो रहेछ थाहा नि, होइन? टोइलेटमा चिट हजुरहरूलाई त त्यति थाहा नहोला, होइन? विद्यार्थीहरूलाई थाहा हो कि भन त, होइन? टोइलेटमा साथीहरू हुन्छ नि, एन्सर सिकाइदिन्छ भनेर म पनि गएँ, नगएको होइन, गएँ। तर बाहिरै म्याथ सर बसिरहेको रहेछ, चिटिङ गर्ला भनेर म्याथ सर बाहिरै बसिरहेको रहेछ, भित्र त जानु मिल्दैन, होइन? त्यही भएर बाहिरै बसिरहेको रहेछ म्याथ सर। फेरि क्लासपट्टि म यसरी हिँड्दै गएँ, केही आउँदैन आफूलाई भनेर हिँड्दै गएँ हिँड्दै गएँ। अनि त्यसपछि यसो क्लासभित्र छिरेको थिएँ, मेरो अगाडिको केटा छ नि, भुटुक्क देखेर बसिरहेको रहेछ। अब त सारियो भनेर सर र सार्न थालेको, सारे सारे सारे, त्यसको हेरी हेरी सारे। अगाडिकोले के भन्यो थाहा छ? सिट, यो एन्सर मिलेन। मेरो पारो तात्यो कि एकदम। अनि काटौँ भन्ने सोचेको, त्यसले कसरी काटेको हेर्न बिर्सेछु। त्यो काटिएन मैले, होइन? काटिएन। त्यसपछि छोडिदिएँ। केही आउँदैन केही आउँदैन केही आउँदैन, बसिरहेँ बसिरहेँ, होइन? अब चाहिँ सार्छु नै भनेर के सार्न थालेँ, के थाहा छ? क्वेसन सार्न थालेँ मैले। एन्सर त मेरो दिमागमा आउँदैन, त्यही भएर क्वेसन सार्न थालेँ। क्वेसन सार्दै गएँ सार्दै गएँ सार्दै गएँ सार्दै गएँ, बल्ल बल्ल 2 घन्टा बिताएँ मैले। 2 घन्टापछि निस्किदिन्छ नि, होइन? हो, 2 घन्टा सकेपछि म निस्केँ, मेरो साथी पनि सँगै निस्क्यो, होइन? साथीले के भन्यो थाहा छ? 22वटा क्वेसन मध्येमा 12वटा गरेँ मैले रे, होइन? मैले सोचेँ कि म एकैछिन सक भएँ, किन थाहा छ? त्यसले 22वटा गरे भनेर होइन, क्वेसन त 10वटा थियो, त्यसले 12वटा कसरी गर्यो? म सक भएँ। अनि हत्त नपत्त ब्यागबाट क्वेसन पेपर झिकेर यसो पल्टाएको त पछाडि झन् धेरै क्वेसन रहेछ। त्यहाँनिर 11वटा क्वेसन पेपर रहेछ, जसमा मलाई 10वटा आउँथ्यो, पछाडिपट्टि सबै आउने रहेछ मलाई। इक्जाममा मिस्टेक भयो, मैले क्वेसनै पल्टाइनँ। त्यो दिनदेखि मैले अहिलेसम्म इक्जाममा जानु बित्तिकै, सिम्याथ हो है मेनली चाहिँ, सिम्याथमा जाने बित्तिकै सुरुमै पछाडिको पल्टिएछ, सुरुमै पछाडिको पल्ट्यो भने चाहिँ के हुन सक्छ क्वेसन, होइन? मेरो आँखाले जस्तो झुकिन सक्छ किन, होइन? त्यही भएर नझुकोस् है। मैले अहिले चाहिँ मजाक गरेको होइन, मैले जोक बनाएको हो, होइन? इक्जामलाई त्यति सिरियसली नलिनु होला, किन भन्दाखेरि इक्जाम भनेको धेरै गाह्रो छ। इक्जामलाई चाहिँ सकेसम्म चाहिँ मिलाउँ भन्ने म टिचरहरूलाई पनि प्रयास गर्छु, विद्यार्थीहरूलाई अलिक सजिलो क्वेसन दिइदिनुहोस्, होइन? किनभने होइन, एकछिन म यहाँ स्ट्यान्डअप कमेडी गर्न आएको हो, एकछिन मोटिभेसन दिन आएको होइन क्या, एकछिन सुन न, होइन? एकछिन होइन, सानो मोटिभेसन छ, होइन? टिचरहरूलाई चाहिँ म के भन्न